दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा हामी नेपाली क्रिकेट जगतका निकै नै चर्चित खेलाडी सन्दीप लामिछाने, उहाँको खेलप्रतिको यात्रा, सङ्घर्ष, चुनौती, लोकप्रियता, सफलता र करियरको बारेमा विशेष रूपमा विस्तृत चर्चा गर्नेछौँ। सन्दीप लामिछाने पुनः नेपालको ओडिआई कप्तान नियुक्त हुनुभएको छ। यदि तपाईँ पनि उहाँको खेलप्रतिको लगावलाई एकदमै मन पराउनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरी सेयर गर्न नबिर्सनुहोला। एउटा यस्तो नेपाली क्रिकेटर जसको हातमा बल आउँदा विश्वका ठुला ठुला ब्याटर समेत दबावमा पर्छन्। साधारण नेपाली परिवारमा जन्मिएका एक बालक सानै उमेरमा क्रिकेटप्रतिको मोह, त्यसपछि राष्ट्रिय टोलीको यात्रा, आइपिएल जस्तो विश्वका विभिन्न टी20 लिगमा नेपालको प्रतिनिधित्व। तर यो यात्रा केवल सफलता र कीर्तिमानको कथा मात्र होइन। यसमा सङ्घर्ष, परिवारको साथ, ठुलो सपना, कप्तानी, विवाद, कानुनी चुनौती, मानसिक दबाव र फेरि मैदानमा फर्किने साहस। आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ नेपालको क्रिकेटरका सबैभन्दा चर्चित खेलाडीमध्ये एक सन्दीप लामिछानेको जीवनकथाको। बाल्यकालदेखि आजसम्म उनको परिवार, क्रिकेटर करियर, उपलब्धि, चुनौती, आम्दानीका स्रोतहरू 2026सम्म आइपुग्दासम्म गरेका उहाँका सङ्घर्षका यात्राहरूको बारेमा। सन्दीप लामिछानेको जन्म 2 अगस्त 2000मा स्याङ्जाको अरुचौरमा भएको हो। नेपाली क्रिकेटर सङ्घको आधिकारिक प्रोफाइलले पनि यही जन्ममिति र स्याङ्जा जन्मस्थानलाई रूपमा उल्लेख गरेको छ। उनका बुवाको नाम चन्द्रनारायण लामिछाने र आमाको नाम कोपिला देवी लामिछाने हो। उनका दाजु मोहन लामिछाने र दिदी इन्दु लामिछाने हुन्। सन्दीपको बाल्यकालको एउटा विशेष पक्ष भनेको उनको परिवारको भारतसँगको सम्बन्ध हो। उनका बुवा भारतीय रेलवेसँग सम्बन्धित काममा रहेको र सन्दीपले बाल्यकालको केही समय भारतमा बिताएको स्रोतमा उल्लेख छ। तर उनको मन भने पढाइभन्दा बढी क्रिकेटको मैदानमा रमाउन थालेको थियो। सानैदेखि बल र ब्याटरसँग खेल्ने सन्दीपको प्रतिभा बिस्तारै परिवारका वरपरका मानिसहरूले पनि देख्न थाले। त्यो समय उनलाई कहाँ थियो, एक दिन त्यही क्रिकेटले उनलाई नेपालकै सबैभन्दा चर्चित खेलाडीमध्ये एक बनाउँछ भनेर। क्रिकेटको सुरुवात। सन्दीपको क्रिकेट यात्राको चितवन क्रिकेट एकाडेमीको भूमिका निकै महत्त्वपूर्ण रह्यो। चितवन पुगेपछि उनले क्रिकेट प्रशिक्षण लिन थाले। त्यहाँ उनको प्रतिभालाई पूर्व नेपाली कप्तान राजु खड्काले पहिचान गरेको जीवनी स्रोतसँग उल्लेख छ। सन्दीपले विशेष गरी लेग स्पिनमा आफ्नो क्षमता विकास गर्न थाले। उनको बलिङ एउटा विशेष कुरा थियो, सामान्य लेग स्पिन मात्र होइन, गुल्ली फ्लिप र बलको गति तथा दिशा परिवर्तन। उनले विश्वका महान लेग स्पिनर सेन बार्नरबाट पनि प्रेरणा लिएको बताइन्छ। 16 वर्षमै राष्ट्रिय टोली। सन्दीपको जीवनमा सबैभन्दा ठुलो मोड आयो। उमेर केवल 16 वर्ष हुँदा सन् 2016को आइसिसी अन्डर 19 वर्ल्ड कपमा उनले नेपालका लागि उत्कृष्ट प्रदर्शन गरे। आयरल्यान्ड विरुद्ध उनले ह्याट्रिक लिए। त्यो प्रदर्शनसँगै उनी अन्तर्राष्ट्रिय क्रिकेटमा चर्चित बन्न थाले। उक्त प्रतियोगितामा उनले 14 विकेट लिए। प्रतियोगिताको दोस्रो सर्वाधिक क्रिकेट लिने बलर बनेका थिए। त्यसपछि उनको नाम नेपाली क्रिकेटमा मात्र होइन, अन्तर्राष्ट्रिय क्रिकेट वृत्तमा पनि सुनिन थाल्यो। अन्तर्राष्ट्रिय क्रिकेटमा प्रवेश। सन् 2016मा उनले नेपालको सिनियर राष्ट्रिय टोलीबाट ओडिआई अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरे। त्यतिबेला उनी केवल 16 वर्षका थिए। त्यो उमेरमा राष्ट्रिय टोलीमा पुग्न आफैमा असाधारण उपलब्धि थियो। तर सन्दीप यत्तिकै रोकिएनन्। सन् 2018को ICC world cricket league division 2मा नामिबिया विरुद्ध उनले 4 विकेट लिएर 18 रन मात्र खर्चिए। त्यही प्रतियोगितामा उनले उत्कृष्ट बलिङ गर्दै प्लेयर अफ the टुर्नामेन्ट्सको अवार्ड समेत पाए। अब भने विश्व क्रिकेटको नजरमा नेपालका युवा लेग स्पिनरतर्फ पर्न थालेको थियो। आइपिएलमा ऐतिहासिक प्रवेश। सन्दीप लामिछानेको करियरको अर्को ठुलो अध्याय हो इन्डियन प्रिमियर लिग अर्थात् आइपिएल। सन् 2018मा उनलाई दिल्ली डेयरडेभिल्स अहिलेको दिल्ली क्याप्टेनले आफ्नो टोलीमा अनुबन्ध गर्यो। यसैसँग सन्दीप आइपिएल खेल्न पहिलो नेपाली क्रिकेट बने। नेपालको क्रिकेटर विकासको चरणमा रहेको देशबाट आएको एक युवा खेलाडी विश्वका चर्चित खेलाडीसँग एउटै ड्रेसमा रुमाए। उनले आइपिएल प्रदर्शनले नेपालका क्रिकेटप्रतिको उत्साह झन बढायो। उनले आइपिएलमा विकेट लिएपछि नेपालमा हजारौं समर्थकहरूले राति अबेरसम्म खेल हेरे। त्यसपछि सन्दीप केवल क्रिकेटर रहेनन्, उनी नेपाली युवाका लागि एउटा सपना बुन्न पुगे। विश्वका टी20 लिगको यात्रा। आइपिएल पछि सन्दीपको माग विश्वका विभिन्न टी20 फ्रेन्चाइज लिगमा बन्दै गयो। उनले बिग ब्यास लिग, Pakistan Super League, Caribbean Premier League, Bangladesh Premier League लगायतका विभिन्न प्रतियोगितामा खेले। नेपाल क्रिकेट सङ्घको प्रोफाइलले Delhi Capitals, Mongolian Star, Hobart Hurricanes, Monterrey Tigers लगायतका टोलीसँग उनको सम्बन्ध उल्लेख छ। विश्वका विभिन्न देशमा पुगेर खेल्दा उनले एउटा कुरा प्रमाणित गरे, नेपालबाट पनि विश्वस्तरको क्रिकेट उत्पादन हुन सक्छ। नेपालको कप्तान। सन्दीपको करियरमा अर्को महत्त्वपूर्ण अध्याय थियो नेपालको राष्ट्रिय क्रिकेट टोलीको कप्तानी। युवा उमेरमै राष्ट्रिय टोलीको नेतृत्व गर्ने जिम्मेवारी उनले पाए, तर कप्तानीसँगै जिम्मेवारी पनि बढ्यो, किनकि कप्तान हुनु भनेको केवल मैदानमा टस जित्नु होइन, टिमको प्रदर्शन, खेलाडीको मनोबल, राजनीति र देशका करोडौँ क्रिकेट समर्थकको अपेक्षा सबैको दबाव कप्तानीमाथि हुन्छ। जीवनको सबैभन्दा ठुलो अध्याय, तर सन्दीपको जीवन सधैँ मैदानमा चम्किरहेको थिएन। सन् 2022मा उनीमाथि बलात्कार सम्बन्धी गम्भीर आरोप लाग्यो। त्यसपछि उनलाई पक्राउ गरिएको थियो र राष्ट्रिय टोलीबीच निलम्बन गरिएको थियो। यो घटना उनको व्यक्तिगत जीवन र क्रिकेट करियरकै सबैभन्दा ठूलो चुनौतीमध्ये एक बन्यो। सन् 2024 जनवरीमा काठमाडौँ जिल्ला अदालतले उनलाई दोषी ठहर गर्दै 8 वर्षको सजाय सुनाएको थियो, तर उनले उक्त निर्णय विरुद्ध पुनरावेदन गरेपछि 15 मे 2024मा उच्च अदालत पाटनले उनलाई उक्त आरोपमा सफाई दिएको रोइटर्स लगायतका विश्वसनीय समाचार स्रोतले रिपोर्ट गरेका छन्। यो विषय अत्यन्त संवेदनशील भएकाले यहाँ एउटा कुरा स्पष्ट बुझ्न आवश्यक छ। आरोप अदालतको प्रारम्भिक फैसला र पुनरावेदन पछिको सफाई अलग अलग कानुनी घटनाका रूपमा बुझ्नुपर्छ। फेरि मैदानमा फर्किने प्रयास। कानुनी र व्यक्तिगत चुनौतीपछि सन्दीप फेरि क्रिकेटमा फर्किए, तर मैदानमा फर्किनु मात्र पर्याप्त थिएन। उनले आफ्नो पुरानो लय, आत्मविश्वास र समर्थकहरूको विश्वास पुनः निर्माण गर्नुपर्ने थियो। क्रिकेटमा एउटा खेलाडीको शरीर मात्र होइन, उसको मानसिक अवस्था पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले सन्दीपको पुनरागमन उनको क्रिकेट करियरको अर्को ठूलो परीक्षण बन्यो। सन् 2026मा सन्दीप कहाँ छन्? अब आउँछ सबैभन्दा नयाँ अपडेट। अगस्त 2026सम्म आइपुग्दा सन्दीप लामिछानेले नेपाली क्रिकेटमा फेरि ठूलो जिम्मेवारी पाएका छन्। 10 अगस्त 2026मा उनलाई पुनः नेपालको ODI कप्तान नियुक्त गरेको खबर सार्वजनिक भएको छ। उनले रोहित पौडेललाई प्रतिस्थापन गर्दै ODI टोलीको नेतृत्व सम्हाल्नेछन्। नेपालको 30 अगस्तदेखि 12 सेप्टेम्बर 2026सम्म मलेसियामा हुने ACC main premier cup खेल्ने तयारी गरिएको छ। अर्थात् केही वर्षअघि विवाद र कानुनी सङ्कटका कारण क्रिकेटबाट टाढा बनेका सन्दीप आज फेरि नेपालको ODI टोलीको नेतृत्व गर्ने अवस्थामा पुगेका छन्। यो उनको करियरको अत्यन्तै महत्त्वपूर्ण पुनरागमन हो। सन्दीपको क्रिकेट तथ्याङ्क। सन् 2026मा उपलब्ध तथ्याङ्क अनुसार सन्दीपले अन्तर्राष्ट्रिय तथा फ्रेन्चाइज क्रिकेटमा आफ्नो छुट्टै पहिचान बनाएका छन्। उनी नेपालका प्रमुख क्रिकेटर मध्येका एक हुन्। उनको विशेषता भनेको उनको राइट आर्म्स लेग स्पिन हो। T20 अन्तर्राष्ट्रियमा उनको विकेटको सङ्ख्या 100 भन्दा धेरै पुगिसकेको छ। उनले विश्वका विभिन्न T20 प्रतियोगितामा पनि सयौँ विकेटको आँकडा पार गरिसकेका छन्। उनको बलिङको सबैभन्दा ठुलो हतियार भनेको गुल्ली र बलको भेरिएसन हो। एउटा सामान्य बालकदेखि राष्ट्रिय नायकसम्म सन्दीपको कथा केवल क्रिकेटको कथा होइन। यो एउटा यस्तो बालकको कथा हो जसले सानो ठाउँबाट ठुलो सपना देख्यो, जसले आफ्नो प्रतिभालाई प्रशिक्षण समेत जोड्यो। 16 वर्षको उमेरमा राष्ट्रिय टोलीमा पुग्यो। 18 वर्षको उमेरमै विश्वकै ठुलो T20 franchise क्रिकेटको ढोका खोल्यो। विश्वभरका लिगमा खेले, नेपालको कप्तान बने। जीवनकै कठिन कानुनी र व्यक्तिगत सङ्कटको सामना गर्नुपर्यो र त्यसपछि फेरि मैदानमा फर्किए। अनि आज 2026मा फेरि नेपालको ODI कप्तानको जिम्मेवारी पाएका छन्। सन्दीप लामिछानेको जीवनमा सफलतापछि छ सङ्घर्ष, सङ्घर्ष पनि छ, त्यसैगरी प्रशंसा पनि छ र विवाद पनि छ। तर उनको कथा अझै पुरा भएको छैन। 26 वर्षको उमेरमै उनले नेपाली क्रिकेटमा धेरै कुरा देखिसकेका छन्। अब उनको अगाडिको सबैभन्दा ठुलो चुनौती हो नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटमा अझ माथि पुर्याउनु। एक समय नेपाली क्रिकेट हेर्ने विश्वका मानिसहरू निकै कम थिए, तर आज नेपालको एक लेग स्पिनर विश्वका ठुला क्रिकेटर लिगमा आफ्नो नाम बनाइरहेको छ। त्यसैले सन्दीप लामिछानेको कथा एउटा खेलाडीको मात्र कथा होइन, यो कथा हो सपना देख्ने एउटा नेपाली युवाको, अवसर खोज्ने एउटा खेलाडीको, गिरेपछि फेरि उठ्ने प्रयासको र सबैभन्दा महत्त्वपूर्ण नेपालको झन्डा विश्व क्रिकेटको मैदानमा अझ माथि पुर्याउने यात्राको लागि। यदि तपाईँलाई सन्दीप लामिछानेको यो जीवन कथा मन पर्यो भने भिडियोमा लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्ट गर्नुहोस् र यस्तै नेपाली खेलाडी र चर्चित व्यक्तित्वहरूको वास्तविक जीवनकथा हेर्न च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।